चैतको 6 र 7 गते परेको अविरल वर्षाका कारण दाङका 30वटा इँटा उद्योगहरूमा नराम्रोसँग क्षति पुगेको छ। तयारी अवस्थामा राखेका इँटाहरू यसरी चाहिँ पानीले भिजेर नोक्सान पुर्याएको छ। हरेक इँटा उद्योगमा 5 देखि 6 लाखसम्म तयारी अवस्थामा रहेका इँटा उद्योगहरू नोक्सान भएका छन्। केही दिन अघि भएको वर्षाले दाङका इँटा उद्योगहरूमा ठूलो क्षति पुर्यायो। उत्पादनको तयारी अवस्थामा रहेका काँचो इँटा पानीले भिजेर माटोमा परिणत हुँदा उद्योगीलाई ठूलो आर्थिक मार परेको छ। घोराही उपमहानगरपालिका 16मा रहेको जलजला फिक्स चिम्नी इँटा उद्योगमा मात्रै 6 लाख इँटा नोक्सान हुँदा 25 लाख बराबरको क्षति भएको छ।
6 र 7 गते परेको पानीले सर लगभग तपाईँको 6-7 लाख काँचो इँटा जति बिगारिदियो। यो एउटा इँटा यहाँसम्म एउटा इँटा बनिसक्दासम्म हाम्रो लगभग 3-4 लाख, 3-4 रुपियाँ जति खर्च भएको हुन्छ। भनेपछि हाम्रो त्यही 20-25 लाखको हाराहारी यो पानीले नोक्सान गर्यो सर। योभन्दा पहिलेको पानीले पनि लगभग 4 लाख इँटा भनेपछि 12-15 लाख नोक्सान गरेको थियो।
काँचो इँटा सुकाउने सुरक्षित प्रविधि र व्यवस्था नहुँदा भएको वर्षाले उद्योगीलाई ठूलो आर्थिक नोक्सानी भएको हो। वर्षा र अस्थिर मौसमका कारण इँटा उद्योग क्षेत्र थप जोखिममा पर्दै गएको व्यवसायीहरूको भनाइ छ। खुला आकाशमुनि गर्ने व्यवसाय र करोडौं लगानी भएको इँटा उद्योगमा उद्योगीहरूले पटक पटक अनुरोध पहल गरे पनि बिमा हुन नसक्दा मारमा परेको दाङ देउखरी इँटा व्यवसायी समितिको गुनासो छ।
चैतको 6 गते र 7 गतेको बर्सातले चाहिँ हाम्रो चाहिँ 6 देखि 7 करोडसम्मको लगभग क्षति पुर्याएको छ। पटक पटक हामीले चाहिँ सरकारलाई अनुरोध गरिरहेछौँ कि यो बिमाले चाहिँ हाम्रो यो व्यवस्थापन गरिदियोस्, बिमाको व्यवस्थापन होस् भन्ने हाम्रो माग र चाहना छ। र यो माग र चाहनालाई सम्बन्धित निकाय, सरकार निकायले पनि यसमा केही पहल गरिदिएर बिमाको व्यवस्थापन गरिदियो भने हामी धेरैभन्दा धेरै व्यवसायीहरू आभारी हुन्थ्यौँ।
घोराहीको मनोकामना इँटा उद्योग, ओम फिक्स चिम्नी इँटा उद्योग, शुभम इँटा उद्योग लगायत विभिन्न क्षेत्रका 22वटा र देउखरी क्षेत्रका 8वटा गरी 30वटा उद्योगमा 3000 भन्दा बढी मजदुर कार्यरत छन्। वर्षा भएसँगै माटो गलेकाले अहिले ती उद्योगमा काम गर्ने मजदुर पनि कामविहीन भएका छन्।
हम लोग इंडिया से नहीं काम करने आए हैं। ये बारिश की वजह से नहीं साहू का बहुत नुकसान हुआ और उसके बाद में हम लोग 8 रोज से बैठे हैं और लड़के बच्चे लेकर के और कुछ काम नहीं हो रहा है बारिश की वजह से नहीं।
पानी बरसे के वजह से ना हमारा लोग का नुकसान, बाबू का नुकसान हो गया है। हम लोग बैठे खा रहे हैं नाजायज में यहाँ।
उद्योगीहरूका अनुसार काँचो इँटा तयार पारेर सुकाउने क्रममा खुला ठाउँमा राखिने भएकाले बेमौसमी वर्षाले सबैभन्दा बढी असर पार्ने गर्दछ। उत्पादनकै संवेदनशील चरणमा भएको यस्तो क्षतिले उद्योगीहरूको लगानी डुब्ने जोखिम बढाएको छ। बेमौसमी अविरल वर्षाका कारण दाङका 30वटा इँटा उद्योगमा झन्डै 8 करोड बराबरको क्षति भएको छ। उद्योगीहरूलाई यो क्षति त भएको छ नै, यसको मार भने अब फेरि उपभोक्ताले खेप्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।